नमस्कार, राष्ट्रिय आर्थिक गणना विशेष परिसंवादमा स्वागत छ। म हुँ भानुभक्त खड्का। राष्ट्रिय तथ्याङ्क कार्यालयले यही वैशाख 2 गतेदेखि असार 7 गतेसम्मको लागि आर्थिक गणना अभियान सञ्चालन गरिराखेको छ। आर्थिक गणना किन गरिन्छ, यसको उद्देश्य के हो र के कस्ता विषयवस्तुहरू यसमा समेटिन्छन् र राष्ट्रिय अर्थतन्त्रको विकास, योजना निर्माण र समृद्धिमा यसले के कस्तो मार्गदर्शन गर्न सक्छ र यस्तो गणनामा किन सहभागी हुनुपर्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामीले यो परिसंवाद केन्द्रित गरेका छौँ। परिसंवादमा सहभागी हुनुहुन्छ राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक डाक्टर वेद प्रसाद ढकाल, अर्थविद डाक्टर रेवत बहादुर कार्की र नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भागवत भट्टराई। म यहाँहरू तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
हजुर, म राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक डाक्टर वेद प्रसाद ढकालज्यूबाटै कुराकानी सुरु गर्छु। अहिले यो राष्ट्रिय आर्थिक गणना अभियान सञ्चालन गरिराखेको छ कार्यालयले, यसको उद्देश्य के हो? संक्षिप्त परिचय र पृष्ठभूमिबाटै कुराकानी सुरु गरौँ न।
धन्यवाद सर। नेपाल सरकारले विक्रमसम्म 2075 सालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणना सञ्चालन गरेको थियो भने यस पटक करिब करिब 7 वर्षको अन्तरालमा चाहिँ दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 सञ्चालन गर्दैछ। मूलत राष्ट्रिय आर्थिक गणना देशभर सञ्चालनमा रहेका उद्योग प्रतिष्ठान, कल कारखाना, सङ्घ संस्था, व्यापार व्यवसाय यिनीहरूको विवरण सङ्कलन गर्नु हो। विवरण सङ्कलन गरिसकेपछि त्यो विवरणको आधारमा तथ्याङ्कहरू विश्लेषण गरेर विभिन्न नतिजाहरू प्रकाशन गर्ने र यसका प्रयोगकर्ताहरू मुख्यतया नेपाल सरकारले नीति निर्माण तयार गर्न, तिनै तहका सरकारहरूले नीति निर्माणहरू तयार गर्न, योजनाहरू बनाउन र नीति मार्फत लिएका लक्ष्यहरूको मापन गर्नको लागि आर्थिक तथ्याङ्क, आर्थिक सूचकहरू उत्पादन गर्ने र ती सूचकहरूको आधारमा नेपाल सरकारले आगामी नीति नियमहरू, योजनाहरूको लागि मार्गदर्शनको लागि सहयोग पुग्ने उद्देश्यले यस्ता आर्थिक गणनाहरू सञ्चालन गरिन्छ। विश्वमा सर्वप्रथम अमेरिकाले विकसित मुलुकको तर्फबाट हेर्ने हो भने अमेरिकाले 1954मा नै उनीहरूले पहिलो आर्थिक गणना सम्पन्न गरेका थिए भने हाम्रो एसियामा सर्वप्रथम भारतले 1977मा चाहिँ यो आर्थिक गणना सञ्चालन गरेको थियो। हामी विकासोन्मुख देशको हैसियतले पनि अर्थतन्त्र, आर्थिक आकार र अर्थतन्त्रलाई मार्गदर्शन गर्ने उद्योग प्रतिष्ठानहरूको सेयर हिस्सा के कस्तो रहन्छ भन्ने उद्देश्य स्वरूप चाहिँ मूल रूपमा यो आर्थिक गणना सञ्चालन गरिन्छ भने नेपाल सरकारले प्रत्येक वर्ष कुल गार्हस्थ उत्पादनका अनुमानहरू गरिराखेको हुन्छ। ती कुल गार्हस्थ जिडिपीका अनुमानहरू चाहिँ वस्तुनिष्ठ छन् कि छैनन्, अब त्यहाँको सेयर, फरक क्षेत्रहरूको सेयर चाहिँ उपयुक्त हो कि होइन भनेर बेला बेलामा तिनीहरूलाई सुदृढीकरण गर्नुपर्ने हुन्छ। त्यो सुदृढीकरण गर्ने प्रयोजनको लागि राष्ट्रिय आर्थिक गणनाबाट प्राप्त तथ्याङ्कहरू पनि त्यति नै उपयोगी हुन्छन् भने हामी चाहिँ राष्ट्रिय आर्थिक गणनाबाट उत्पादित तथ्याङ्कहरू चाहिँ साना साना आर्थिक सर्वेक्षणहरू सञ्चालन गर्ने प्रयोजनको लागि हामी एउटा स्याम्पलहरू लिनुपर्ने हुन्छ, छनौट विधिहरू अपनाउनु पर्ने हुन्छ। त्यो छनौट गर्नको लागि एउटा फ्रेम चाहिन्छ, त्यो फ्रेम पनि राष्ट्रिय आर्थिक गणनाले उपलब्ध गराउँछ। यी समग्र उद्देश्यहरूका साथ राष्ट्रिय तथ्याङ्क कार्यालयले यो वर्ष राष्ट्रिय आर्थिक गणना 2082 सञ्चालन गरिरहेको छ। सर, मैले यति राखेँ अहिले।
हजुर, अर्थविद डाक्टर रेवत बहादुर कार्कीज्यू, अघि राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशकज्यूले जे उद्देश्यका लागि आर्थिक गणना गरिराखिएको छ त्यसले आर्थिक विकासमा राज्यलाई नीति योजना कार्यक्रम तयार गर्न र आर्थिक गतिविधिलाई चलायमान बनाउनको लागि एउटा मार्गनिर्देश गर्न सक्छ। यो हामी दोस्रो पटक यस्तो गणना गरिराखेका छौँ भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि यहाँले पनि यो आर्थिक गतिविधिका विभिन्न पाटोमा रहेर भूमिका निर्वाह गरिसक्नु भएको छ, विभिन्न जिम्मेवारीमा रहेर पनि। सरले भन्नुभएको कुराहरू जस्तै हामीले अघिल्लो पटक गरेको आर्थिक गणनाले हाम्रो आर्थिक समृद्धिमा अथवा योजना निर्माणमा के कस्तो प्रभाव पार्यो, त्यो कति प्रभावकारी रह्यो र आगामी दिनमा यसको निरन्तरताले अझ के मार्गदर्शन गर्न सक्छ, छोटकरीमा विश्लेषण गरिदिनुहोस् न।
हस्, धन्यवाद। मुख्य कुरा के छ भने जब यो गर्ने भनौँ नि, त्यो हिसाबले गर्न लाग्यो र अनि गरिसकेपछि मैले किताब पनि लिएँ होइन। म I was so happy, म यति खुसी लाग्यो कि नेपालमा चाहिँ मुख्य कुरा के भने हाम्रो चाहिँ इकोनोमी चाहिँ अनौपचारिक इन्फर्मल इकोनोमी थियो होइन। त्यो पनि कति भनेर आफ्नो आफ्नो हिसाबको अन्दाज भइराखेकोमा यसले चाहिँ प्रष्ट यति भनेर निकालिदियो। खै त्यसमा पनि वर्ल्ड ब्याङ्कले 50 भन्छ, यसले 40% गरेर त्यो। अब यो अर्को चाहिँ यो माइल स्टोन यो उसको लागि चाहिँ धेरै तथ्याङ्कहरू यसमा चाहिँ छ र खास गरेर 75को नि हेरेँ, उहाँहरूले पठाइदिनु भएको थियो र अहिले पनि हेरेँ। हेर्दाखेरि के भने अहिले यसलाई अझ सरलीकरण, पहिले 12 पेज रहेछ, अहिले 8 पेज छ, अझ यसलाई सरलीकरण गर्नुपर्छ। किनभने त्यहाँ त हाम्रोमा त 50% भनौँ न, करिब 50% त इन्फर्मल छन् होइन, इन्फर्मल इकोनोमी छ, त्यहाँ चाहिँ कति कुराहरू रेकर्डहरू छैन इत्यादि हुँदाखेरि यो धेरै उपयोगी छ। यसको उपयोगिताको उनी नै उहाँले नै भनिसक्नुभयो होइन, धेरै उपयोगी छ र म त प्रयोग पनि गरिरहेको छु। उसको हिसाबले यो धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय छुट्टै महत्त्व पनि छ होइन, जस्तो जिडिपीको तथ्याङ्क निकाल्छ। तर यसमा केही कुराहरू अलिकति चाहिँ परिमार्जन भए हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। र त्यसमा के छ त भने हाम्रो चाहिँ मेन कुरा जुन प्रश्नावली छ नि, प्रश्नावली चाहिँ त्यहाँ चाहिँ प्रष्टसँग अर्गनाइज नन अर्गनाइज, किनभने ठुलो भास्ट सेक्टर छ नि त, जस्तो जिडिपीको 18वटा उपक्षेत्रहरू भनौँ न, कृषि र गैर कृषिदेखि लिएर दुईवटा, त्यस पछाडि समष्टिमा 18वटा छन् होइन। त्यसको हिसाबले चाहिँ किन अर्गनाइज हुँदाखेरि अनि त्यसलाई अलिकति चाहिँ के भने अर्गनाइजलाई चाहिँ भ्यालु एड गर्नुपर्छ। किनभने जुन उहाँले भन्नुभयो नि जिडिपीमा गर्नको लागि value add is very important होइन, कति कति चाहिँ उसमा भ्यालु एड गर्यो होइन, त्यो हिसाबले अर्गनाइज र उसको हिसाबले अलिकति फरक हिसाबले गऱ्यो हुन्थ्यो भन्ने मलाई एउटा त्यो लागिरहेको छ होइन। र अनि अर्को अब यो गणकले गर्ने कि अथवा पहिले पपुलेसन सेन्ससमा शिक्षकहरू प्रयोग गर्यो अनेक गर्यो, मेन कुरा चाहिँ यो बुझ्ने मान्छे चाहिँ चाहियो होइन। नबुझिकन गर्दा ऊ आफै बुझेको छैन भने त्यसपछि हुँदैन। त्यसले गर्दा त्यो भ्यालु एड चाहिँ धेरै महत्त्वपूर्ण छ। र अर्को चाहिँ के भने जस्तो 18वटा सब सेक्टरमा पनि भनौँ न कमसेकम त्यो सब सेक्टरमा पनि पर्यटन, अरू अब भनौँ न उद्योग, त्यसमा म्यानुफ्याक्चरिङ, अब हस्तकला इत्यादि अहिले अब ऊ यस्तो यस्तो हिसाबबाट अलिकति उ भए हुन्थ्यो भनेर। अनि अर्को यहाँ मिसिङ चाहिँ के छ भनेदेखि जस्तो सामाजिक संस्थाले पनि they are also providing service होइन, त्यो पनि इकोनोमिक उसमा काउन्ट गर्नुपर्छ होइन। हामीले खालि बिजनेस मात्रै भन्दाखेरि त्यो छुटिरहेको छ। त्यसैले यो त एक्टिभिटिज मात्रै हो, त्यसलाई पनि प्योर परोपकारी नगर्दा हुन्छ नि त, परोपकारीको सेवालाई पनि हामी उ गर्छौँ। त्यही यसको हिसाबले चाहिँ अझ केही परिमार्जन चाहिँ गर्दाखेरि चाहिँ अझ उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, डाक्टर कार्कीले भन्नुभए जस्तै केही विधि प्रक्रिया र अघिल्लो गणनाभन्दा केही फरक ढङ्गबाट गर्दाखेरि पनि अझ प्रभावकारी हुन्थ्यो कि भन्ने कुरा गर्नुभएको छ। ढकाल सर, यो विधि प्रक्रिया, यसको समय तालिका, जो प्रश्नावलीको कुराहरू उहाँले गर्नुभएको छ नि, के भन्नुहुन्छ छोटकरीमा?
डाक्टर रेवत सरले भनेको कुरामा म सहमत छु। यति हुँदाहुँदै पनि यो एउटा सेन्सस हो, गणना हो। गणना भन्नाले देशैभरि रहेका कसैलाई पनि छुटाउनु हुँदैन, कसैलाई पनि दोहोऱ्याउनु हुँदैन भन्ने छ। र यो स्याम्पल बेसमा भएको भए निश्चित ठाउँहरूमा मात्रै जाने थियौँ हामी, तर यो सेन्सस भएको हुनाले इच एन्ड एभ्री इस्टाब्लिसमेन्ट भन्छौँ, प्रत्येक प्रतिष्ठान भन्छौँ, त्यो प्रतिष्ठान व्यवसायमा हाम्रा गणकहरू र सुपरिवेक्षकहरू जानुहुन्छ। मूलत गणक र सुपरिवेक्षकहरू प्रतिष्ठानको प्राङ्गणमा जानुहुन्छ, कागजी प्रश्नावली लिएर जानुहुन्छ र उहाँहरूसँग ई सेन्सस भन्ने एउटा अर्को विधि पनि अहिले राखेका छौँ। कागजी प्रश्नावली भर्न चाहने प्रतिष्ठानहरूले कागजमै प्रश्न भरेर गणकको उपस्थितिमा कागजमा कागजी प्रश्नावली भरेर गणकहरूले त्यो प्रश्नावली फिर्ता लिएर आउनुहुन्छ। तर उत्तरदाताले हामी चाहिँ ई सेन्ससबाट जान चाहन्छौँ, तपाईँहरूको आर्थिक गणनामा हामी ई सेन्सस मार्फतबाट समावेश हुन चाहन्छौँ भन्नुहुन्छ भने उहाँहरूलाई युजर नेम र पासवर्ड उपलब्ध गराउँछौँ। उहाँहरूले सेल्फ रेस्पोन्स गर्नुहुन्छ। त्यो सेल्फ रेस्पोन्स गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामी थोरै म्यानुअल पनि, पर्चा पनि कसरी भर्ने भन्ने पर्चा पनि उपलब्ध गराएका छौँ। गणक र सुपरिवेक्षक, कागजी प्रश्नावली र ई सेन्सस यो हाम्रा विधिहरू भए भने हामी कसैलाई पनि नछुटाउने भन्ने प्रयोजनको लागि देशलाई चाहिँ गणना क्षेत्रहरूमा विभाजन गरेका हुन्छौँ। कुनै गणकलाई 10वटा गणना क्षेत्र, कुनै गणकलाई 12वटा गणना क्षेत्र, उहाँहरूलाई कामको बोझ अनुसार गणना क्षेत्रहरू बाँडिएको हुन्छ। त्यो नक्सामा आधारित हुन्छ, कुनै पनि नक्सा ओभरल्याप हुँदैन। त्यही भएर भौगोलिक हिसाबले कुनै पनि भूगोलहरू छुट्दैन भन्ने चाहिँ हाम्रो आर्थिक गणनामा सुनिश्चित गरिएको हुन्छ।
हजुर, जस्तो अब आर्थिक पत्रकार समाजका अध्यक्ष भागवत भट्टराई पनि हामीसँग हुनुहुन्छ, जुन यो देशको आर्थिक गतिविधिका विविध पक्षमा रहेर यहाँहरूले रिपोर्टिङ पनि निरन्तर गरिराख्नु भएको छ। अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले जो यो आर्थिक गणना अभियान सञ्चालन गरिराखेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? यसमा यहाँको केही टिप्पणी छ छोटकरीमा?
सर्वप्रथम त रेडियो नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। आजको यो महत्त्वपूर्ण विषयमा परिसंवाद गरिरहेका छौँ। पक्कै पनि यो आर्थिक गणना 2075 सालमा पहिलो आर्थिक गणना गरियो। जब आर्थिक गणनाका चाहिँ हाम्रो रिजल्टहरू आयो, हामीले धेरै कुरा चाहिँ अनुमानका भरमा गर्ने गरेको। रेवत सर जस्तो अर्थशास्त्रीहरूले वर्ल्ड ब्याङ्कका प्रतिवेदनहरू केलाएर स्याम्पल सर्वेका आधारमा गरिएका प्रतिवेदन केलाएर विश्लेषण गर्नु र यो गणना गरेर गर्नु बिचको ठुलो भिन्नता रहन्छ। हामीकोमा कतिवटा प्रतिष्ठान थिए भन्ने कुरा पनि औपचारिक रूपमा यति छन् भन्ने कुरा त्यसभन्दा अगाडि थाहा थिएन एक्ज्याक्ट अङ्क। जब चाहिँ 2075 सालमा पहिलो आर्थिक गणना गरियो, 9,23,000 जस्तो लाग्छ मलाई प्रतिष्ठानहरू छन् भन्ने कुरा आयो।
हो न।
र हामी धेरै अनौपचारिक क्षेत्र छ अथवा चाहिँ दर्ता भएका छैनन्। यसलाई चाहिँ फर्मल इन्फर्मल ढङ्गले चाहिँ यो दर्ता नहुनु सबै हिसाबले कमजोरी हो, यो ग्रे मार्केट हो भन्ने कुरा पनि छ। तर दर्ता नभई पनि चल्ने सञ्चालन हुने पनि रहन्छन्, तर नहुँदा पनि दर्ता नभएको यति ठुलो मात्रामा चाहिँ करिब आधा चाहिँ दर्ता नभएका उद्योगहरू छन् भन्ने कुरा पनि त्यति बेला पत्ता लागेको थियो। धेरै कुराहरू चाहिँ पहिलो आर्थिक गणनाले हामीलाई जानकारी दिएको थियो र पहिलो आर्थिक गणनाबाट जे कुरा सिकियो, जे कुरा तथ्याङ्क आयो र त्यसमा चाहिँ थप के परिष्कृत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो पटक अघिल्लो पटक उहाँहरूले बोलाएको छलफलमा पनि सहभागी भएको थिएँ। अघिल्लो र पछिल्लो सङ्ख्यात्मक रूपमा प्रश्नको सङ्ख्या केही कम देखिए तापनि प्रश्नलाई चाहिँ यसलाई अलिकति सरल बनाउने कुरा र धेरै कुरा ल्याउने कुरामा चाहिँ उहाँहरूले मेहनत गरेको चाहिँ प्रश्न मैले देख्छु। हामी अघिल्लो पटक चाहिँ हाम्रो तथ्याङ्क चाहिँ के छ, कति छ, अद्यावधिक कति छन्, हाम्रा सङ्ख्याहरू कति छन् भन्ने कुरामा केन्द्रित गरेका थियौँ भने अहिले चाहिँ हामी भोलिका दिनमा कस्तो पोलिसी चाहिँ अगाडि बढाउनु पर्नेछ, हाम्रो व्यावसायिक क्षेत्रको हाम्रो आर्थिक गतिविधि गर्दाखेरि चाहिँ के कस्ता समस्याहरू आउन सक्छन् भन्ने कुरालाई पनि यहाँ केन्द्रित गर्नुभएको छ। त्यसका लागि चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयलाई चाहिँ विशेष धन्यवाद दिन पनि चाहन्छु। यी आर्थिक गणनाले हामीलाई सही नीति अवलम्बन गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
हजुर, हाम्रो आर्थिक नीति कस्तो तय गर्ने भन्ने सन्दर्भमा यसले एउटा मार्गदर्शन गर्न सक्छ, सरकारले त्यो खालको नीति र योजना ल्याउन सक्छ, त्यस कारणले यो महत्त्वपूर्ण छ भन्ने कुराहरू हामीले गरिरहँदाखेरि अब 2075 सालमा पनि हामीले यस्तो गणना त गरिसकेका छौँ नि, त्यसको रिजल्ट अथवा यो तथ्याङ्क कार्यालयले त्यसको प्रतिवेदन पनि बुझाएको होला र योजना निर्माण गर्दाखेरि हाम्रो आर्थिक नीतिमा ती तथ्याङ्कहरू यसले मार्गदर्शन गरेका कुराहरू कतिको प्रतिबिम्बित भएका छन्? डाक्टर कार्कीज्यू, हाम्रो यो योजना निर्माण गर्दाखेरि, हाम्रो वार्षिक बजेटहरू निर्माण गर्दाखेरि यी कुराहरू प्रतिबिम्बित भएको देखिन्छ?
अब यो पहिले यसको अभाव थियो र त्यो भनौँ न प्लानर, अर्थशास्त्री अरू जो जो छ त्यो सम्बन्धी के छ भने चाहिँ तथ्य विभागले हो। र अहिले जो भएपछि त्यो त त्यो प्रयोग नहुने त प्रश्नै भएन, खालि अब अथेन्टिसिटीको हिसाबले प्रयोग हुने भयो होइन। र इभन अहिले मनी लन्ड्रिङको हामी ग्रे लिस्टमा छौँ होइन। त्यहाँ त्यसको एउटा मेन कारण के हो त भने हाम्रो इन्फर्मल इकोनोमी। अब यसले पहिले अब 40% छ भने थियो, अब यो घट्यो कि घटेन होइन। यदि यो घटेन भने अर्को सरकारलाई च्यालेन्ज दिन्छ यसले। र हामी चाहिँ अहिले पनि भर्खरै उनीहरूले चाहिँ त्यो त्यसमा काम भएन भनेर उ गरिरहेको छ होइन। यो धेरै संवेदनशील देखेको छु। अब के अरे अहिले ग्रेबाट त हट्ने, तर अब ब्ल्याकमा जाने कि उसमा जाने जस्तो च्यालेन्जिङ छ क्या। त्यसले यसले अर्को रिजल्ट गर्छ र यो रिजल्टमा चाहिँ मलाई लाग्छ सरकारको त्यस्तो हस्तक्षेप नहोला होइन। त्यसैले यो त भनौँ न यो तथ्याङ्क नभएपछि मात्रै हामीले अरू अनुमान इत्यादि गर्ने, अहिले त सबैमा यो प्रयोग भइरहेछ होइन। तर कोही कोहीले चाहिँ के भने अझै पनि हाम्रो इकोनोमी सबै हेर्दाखेरि अब म एक त नेपालको 77 जिल्ला गएको छु, इभन अब यति धेरै छन् कि होइन, उसको गतिविधिको हिसाबले म 77 जिल्ला गएको छु होइन। तिनीहरूको चाहिँ अब एउटा नगरपालिका भनाउँदो छ, तर त्यो झनै 2 दिन आउँछ भनौँ त्यहाँ जानलाई, जस्तो ताप्लेजुङकै भयो, अरू अब यता कर्णालीका उसकाहरू। अनि त्यसले गर्दाखेरि के भने यो त उपयोगी त असाध्यै छ होइन, तर त्यसलाई चाहिँ हामीले कभरेज कति गर्न सक्छौँ। पपुलेसन सेन्ससमा पनि घरमा आउला भनेर त घरमै आएन क्या हो। अब त्यसमा चाहिँ केही कमी कमजोरी जहाँ पनि हुन्छ होइन उसको हिसाब, तर त्यसलाई चाहिँ मिनिमाइज गरेर र टाइमली निकाल्न चाहिँ सक्नु पऱ्यो। र अहिले मनी लन्ड्रिङको हुँदाखेरि अलिक बढी महत्त्वपूर्ण छ र त्यसमा नयाँ सरकार आएको, नयाँ नीति नियम गर्ने गरेर प्रत्येकमा यसले चाहिँ ठुलो भूमिका खेल्छ। त्यस कारण चाहिँ निकै उपयोगी छ। र यसलाई अझ पहिलेको भन्दा पनि बढी मैले भने नि कति value add, organize, non organize र अनि त्यहाँ के छ भने एउटा मात्रै एक्टिभिटीलाई लिने भनेको छ क्या। कतिले चाहिँ धेरै किसिमका उत्पादन गरिरहेको हुन्छ होइन, सेवा दिइरहेको हुन्छ, त्यस्तोमा चाहिँ कमसेकम दुईवटा त कभर गर्न सकिन्छ नि त होइन। अब यस्ता खालका छ, जब यसलाई चाहिँ अझ कभरेज गर्ने, सरल गर्ने, तर चाहिँ धेरै तथ्याङ्क आउने हिसाबकोमा चाहिँ मान्छेहरूलाई झन्झट पनि फिल गर्नु भएन। र यसमा के छ भनेदेखि जो अब ट्याक्स ब्राकेटमा आएको छ इन्फर्मल आउनु भने त्यही त हो नि, ट्याक्स ब्राकेटमा नआएका चाहिँ इन्फर्मल हुन्छ होइन। र त्यसरी सञ्चालन गरिरहेका यो सरकारले तथ्याङ्क लिएपछि अब हामी त्यसमा पर्ने भयो भनेर त्यो डर छ क्या। त्यसलाई कसरी उनीहरूलाई विश्वस्त गरेर त्यसैले ती सबै हिसाबमा चाहिँ यसले चाहिँ धेरै ठुलो गर्छ र यसलाई अझ बढी प्रभावकारी र उपयोगी गर्ने क्रममा तथा युवाले मलाई लाग्छ पहिलेको कम्पेरिटिभ हेर्दाखेरि धेरै एक्सर्साइज गरेको छ।
हजुर हजुर, जस्तो अब अहिले डाक्टर साहबले उठाउनु भयो नि एउटा कुरा, यसमा सरोकारवालाहरूको स्वतःस्फूर्त सहभागिताका कुराहरू अथवा अनौपचारिक क्षेत्रका वस्तु उत्पादक अथवा सेवा प्रदायकहरूलाई यो गणना अभियानमा जोड्न अथवा एउटा तथ्याङ्कमा जोडिनको लागि केही समस्याहरू होलान्, केही भौगोलिक दूरीका कुराहरू पनि उहाँले गर्नुभएको छ।
धन्यवाद।
जस्तो यहाँका गणकहरू त शीत क्षेत्रमा चाहिँ पुगिसक्नु भएको छ, गणना गरिराख्नु भएको छ, त्यहाँको रिपोर्टिङ पनि आइराखेकै होला यहाँहरूलाई। यसमा सरकारवालाहरूको सहभागिताको अवस्था चाहिँ कस्तो देखिन्छ, यहाँको अनुभव चाहिँ के छ वेदप्रसाद ढकाल सर?
हामी राष्ट्रिय आर्थिक गणनामा व्यापार व्यवसाय क्षेत्र मात्रै होइन, व्यापार व्यवसाय भनेर हामी चाहिँ वस्तु उत्पादन गर्ने, सेवा वितरण गर्ने मात्रै होइन, हामी चाहिँ एनजिओ आइएनजिओहरू पनि हामीको नै विवरण सङ्कलन गर्छौँ। सरकारी विद्यालयहरूको, सरकारी अस्पतालहरूको हामी यसमा विवरण सङ्कलन गर्छौँ। यो विवरण सङ्कलन गर्ने प्रयोजनको लागि देशैभरका 77 जिल्लामा हामी 84वटा जिल्ला आर्थिक गणना कार्यालयहरू स्थापना गरेका छौँ। तिनै जिल्ला आर्थिक गणना कार्यालयहरू अन्तर्गत रहने गरी हाम्रा गणक भाइ बहिनीहरू, मैले पुनः दोहोऱ्याउन चाहेँ, वैशाख 2 गतेदेखि असार 7 गतेसम्म तथ्याङ्क सङ्कलन गर्ने प्रयोजनको लागि घर दैलो प्राङ्गणमा, गाउँटोल बस्तीमा गइराख्नु भएको छ। हामीले सम्बन्धित जिल्लाका एसोसिएसनहरू, व्यावसायिक एसोसिएसनहरू, सङ्घ संस्थाका एसोसिएसनहरू, महासङ्घ फेडरेसनहरूमा हामी चाहिँ निरन्तर रूपमा चाहिँ सम्पर्क गरेका छौँ, अन्तर्क्रिया कार्यक्रम गरेका छौँ, मिडिया मार्फत उहाँहरूसँग आह्वान गरेका छौँ, पर्सनल्ली आह्वान गरेका छौँ, पत्राचार मार्फत आह्वान गरेका छौँ, तपाईँ यो गणनामा नछुट्नुहोस्। तपाईँ मात्रै होइन, वस्तुनिष्ठ तथ्य विवरणहरू तपाईँले दिनुहोस्। तपाईँको सङ्गठनमा आबद्ध, महासङ्घमा आबद्ध सदस्यहरूलाई चाहिँ पनि समावेश हुन तपाईँहरूले पत्राचार गर्नुहोस्, आह्वान गर्नुहोस् र यसको महत्त्व तपाईँको लेभलले र तपाईँको टेरिटोरी कभर गर्न सक्ने प्रतिष्ठान व्यवसायहरूमा यो आर्थिक गणनाको महत्त्व फैलाइदिनुहोस् र यो गणनामा नछुट्ने वातावरण सिर्जना गर्नुहोस् भनेर उहाँहरूसँग निरन्तर अन्तर्क्रिया, छलफल, पत्राचार गरेको कुरा म यहाँ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
हजुर, यसमा जस्तो के कस्ता कुराहरू सूचकको रूपमा राखिराखेको छ अथवा गणनामा सहभागी हुनेहरूले के कस्ता विवरणहरू उपलब्ध गराउनुपर्छ संक्षेपमा?
साह्रै महत्त्वपूर्ण प्रश्न यो रहेको छ। यो गणना के प्रयोजनको लागि गरिन्छ र यसले के तथ्याङ्क अथवा सूचनाहरू उत्पादन गर्छ भन्ने सबैभन्दा ठुलो महत्त्वपूर्णको विषय छ। देशभर कति प्रतिष्ठानहरू छन् भनेर हामी सबै जानकार हुन जरुरी छ। प्रतिष्ठानको अर्थ देशमा कति विद्यालय छन्, कति स्वास्थ्य चौकी छन्, कति उद्योग छन्, कति कल कारखाना छन्, कति व्यवसाय छन्, कति होटल छन्, कति IT सेक्टरका बिजनेसहरू छन्। यो त हामी सबै सर्वसाधारणलाई पनि, नीति निर्मातालाई पनि, विश्लेषकहरूलाई पनि सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ सङ्ख्या चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र यी यस्ता प्रतिष्ठानहरूमा कति मान्छे संलग्न छन्, रोजगारी कस्तो सिर्जना गरेको छ। नेपालमा रोजगारी छैन भनेर हामी भनिरहेको छौँ मार्केटमा भने यो चाहिँ वस्तुनिष्ठ तथ्यमा आधारित भएर यी प्रतिष्ठानमा कति रोजगारी छ भनेर रोजगारीको विवरण पनि हामी थाहा पाउँछौँ। अब हामी प्रतिष्ठानहरू रोजगारी थाहा पायौँ भने यिनीहरूको वितरण कसरी भइराखेको छ, सामाजिक कुराहरू पनि हामी हेर्न जरुरी छ। सामाजिक कुरा हेर्ने बेलामा त्यहाँ काम गर्ने कामदारहरूको पारिश्रमिक कस्तो छ र ती प्रतिष्ठानहरूले कति भ्यालुएड गरेका छन् देशको अर्थतन्त्रको लागि भनेर त्यो सूचक पनि हामी यहाँ प्राप्त गर्छौँ। र व्यवसायी मैत्री वातावरण निर्माण प्रयोजनको लागि हामी व्यवसायसँग सम्बन्धित समस्याहरू पनि क्याप्चर गरेका छौँ। ती समस्या समाधानको लागि उत्तरदाताहरूले के चाहिँ सुझाव हुन सक्छ यो गणना मार्फत सरकारलाई भने हामी सुझाव पनि सङ्कलन गरेका छौँ। ती समस्या र सुझाव अघि सरले भने जस्तै ती सुझावहरू नेपाल सरकारको नीति नियम परिमार्जनको प्रयोजनको लागि साह्रै नै महत्त्वपूर्ण सूचकको रूपमा उत्पादन हुनेछ। यति राखेँ सर।
सेजनका अध्यक्ष भागवत भट्टराईजी केही भन्नुहुन्छ?
हामीले हरेक किसिमका गणना सर्वेक्षणहरूमा चाहिँ अलिकता भोग्दै आएको, एउटा थेसिस मात्रै गर्दाखेरि पनि भोग्दै आएको चाहिँ यो मैले किन भर्नु, किन सूचना दिनु, मेरो सूचना कहाँ पुग्ने हो भन्ने किसिमका समस्याहरू देखिन्छन्। तपाईँ हामी पत्रकारिता गर्दै गर्दाखेरि पनि कुनै पनि सूचना लिन, तथ्याङ्क लिन एक हिसाबले गाह्रो विषय नै हो। देशैभरबाट सबै प्रतिष्ठानबाट सूचना लिँदै गर्दाखेरि चाहिँ यसको प्रयोग कहाँ हुन्छ, मेरो सूचना लिक हुन्छ कि हुँदैन जस्ता कुरा, गोपनीयताका कुराहरू चाहिँ उठि नै रहन्छ स्वाभाविक रूपमा।
गोपनीयताको कुराहरू।
अघि रेवतबहादुर कार्की सरले भने जस्तो हिजो मैले ट्याक्स नबुझाए पनि पुग्थ्यो, आज मैले ट्याक्स बुझाउनु पर्ने हो कि, मैले गरेको काम चाहिँ सरकारको नीति नियमअनुसार छ कि छैन जस्ता कुराहरू चाहिँ रहँदै आएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने मेरो प्रतिष्ठानले गरेको काम चाहिँ सरकारले मेरो व्यक्तिगत विवरण चाहिँ सरकारको कुनै निकायलाई, ट्याक्स उठाउने निकायलाई अथवा चाहिँ गृह मन्त्रालयलाई, अर्को निकायलाई दिने हो कि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसरी हेर्दाखेरि मैले एउटा व्यवसाय गर्छु भने मेरो नाम तोकेर राष्ट्रिय तथ्याङ्क कार्यालयले अर्को निकायलाई त्यो सूचना दिन पाउँदैन। तर मेरो सेक्टरमा चाहिँ समग्र रूपमा चाहिँ यो कुरा चाहिँ छ, यो सेक्टरमा यति मान्छे रहेछन्, यति इन्भल्भ रहेछन्, यिनीहरूलाई चाहिँ यो किसिमको चाहिँ समस्या रहेछ, यो समाधान गर्यो भने यिनीहरू ट्याक्सको दायरामा पनि आउँदा रहेछन्, यसरी ट्याक्स पनि उठ्दो रहेछ, ट्याक्स नतिर्नुको कारण यो रहेछ भन्ने कुरा चाहिँ यी तथ्याङ्कले चाहिँ पुष्टि गर्छ। त्यहाँ सँगै हामीले चाहिँ प्रश्नहरू पनि सोधिरहेका छौँ। अहिले मैले देखेको चाहिँ हाम्रो एउटा सानो संस्था छ भन्नाले आर्थिक पत्रकारहरूको सङ्गठन छ, त्यसमा थोरै कर्मचारीहरू छन्, हामीले पनि सीमित पे गर्छौँ, उहाँहरू पुगेर चाहिँ त्यहाँ एउटा पर्ची टाँसिसक्नु भएको छ होइन, भने पछाडि उहाँहरू पुग्नुभएको छ। अघिल्लोचोटि मलाई लागेको थियो र म पनि एक हिसाबले पत्रकारितामा सक्रिय थिएँ, 2075मा किन आएन होला, यति यति ठुलो आर्थिक गणना भनेका छौँ, अझै पुगेन कि भन्ने जस्तो मलाई फिल भएको थियो। तर त्यो हेरिकन चाहिँ एक किसिमको सुधार भएको चाहिँ मैले देख्छु। कतिपय ठाउँमा अझै नपुगेको पनि अवस्था होला। यति हुँदाहुँदै पनि नागरिक समाजले बुझ्नुपर्ने के हो भने यो आर्थिक गणनाले चाहिँ हामीलाई समस्या पार्दैन। तथ्याङ्क ऐन 2079 पनि 79को दफा 10ले चाहिँ गोपनीयताका लागि चाहिँ हामीले के गर्छौँ भन्ने कुरा चाहिँ त्यसमा पुष्टि पनि गरेको छ। हामीले भोलि बिहान समाचार लेख्दाखेरि मैले भोगेको पनि छु, अलिकति व्यक्तिगत तौरबाट अलिकति सानो सङ्ख्यामा आउने तथ्याङ्कहरूलाई चाहिँ तपाईँहरू खुलाइदिनुहोस् न, यति हुँदाखेरि त हामीलाई समाचार लेख्न पनि राम्रो हुन्छ भनेर गर्दाखेरि पनि उहाँहरूले त्यो सूचना चाहिँ नदिएको मैले आफै भोगेको कारणले गर्दाखेरि पनि तथ्याङ्कको गोपनीयता रहन्छ। भोलिका दिनमा चाहिँ यो तथ्याङ्क कसरी चाहिँ यसलाई व्यवस्थित गराउने र कस्ता नियम चाल्ने भन्ने कुरालाई केन्द्रित हो भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
एकदमै धेरै धेरै धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र महत्त्वपूर्ण अभियान हो। यसमा हामी सहभागी बन्नुपर्छ र मागेका विवरणहरू उपलब्ध गराउनु, हामीले जुन आर्थिक समृद्धिको जुन अपेक्षा राख्छौँ, रोजगारी सिर्जनाका कुराहरू जो अपेक्षा राख्छौँ भने राज्यले त्यो खालको नीति तयार गर्नका लागि यो महत्त्वपूर्ण आधारशिला भएको हुनाले यसमा सहभागी हुनको लागि यहाँको अनुरोध रह्यो, होइन त?
एकदमै एकदमै एकदमै।
डाक्टर कार्कीज्यू,
अहिले हाम्रो भागवतजीले जुन भन्नुभयो त्यसमा चाहिँ त्यो उनीहरूको समस्या के छ त भनेदेखि धेरैजसो कति त निरक्षर छन् हेर्नुहोस्, र त्यसमा पनि जस्ट लिट्रेसी भएका मान्छेले यो बुझ्दैन। फाइनेन्सियल लिट्रेसी नेपालमा अब 18% छ हेर्नुहोस् है, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियली लिटरेट नभएका मान्छेहरू यहाँ लगानी गरिरहेका छन् उसमा, तर चाहिँ उ भइरहेको अवस्था छ होइन।
वित्तीय साक्षरता।
अनि त्यसले गर्दाखेरि ठुलो समस्या चाहिँ त्यहाँ छ। तर अब अहिले के भने गाउँपालिका नगरपालिकाहरू नि एक्टिभ भएका छन् नि त होइन, तिनीहरूसँग नि केही बेसिक इन्फर्मेसनहरू छ क्या। अघि उहाँ डाइरेक्टर साहबले सङ्ख्या भन्नुभयो, सङ्ख्या प्राइमरी चिज हो भने महत्त्वपूर्ण कुरा चाहिँ क्वालिटी, कन्टेन्ट र टाइमली असाध्यै महत्त्वपूर्ण छन् होइन। धेरै अगाडि हाम्रो राष्ट्र ब्याङ्कको सर्वे गर्दाखेरि त्यो ब्यालेन्स अफ पेमेन्ट सम्बन्धी अनि उहाँले के भन्नु, फलानाले गरे जस्तो सर्वे नगर्नु होला है भने, अनि के सर्वे त भन्दाखेरि फलानाले चाहिँ त्यो यिनीहरू प्रश्न सोध्यो उत्तर दिँदैन, जब प्रश्न पनि आफैले सोधे उत्तर पनि आफैले लेखे भन्ने खालको पनि हुन्छ क्या त्यहाँ उसमा चाहिँ। तपाईँले लेखिदिनु सर, तपाईँलाई थाहा छ, म के थाहा छ र भन्छ होइन। त्यो यी सबै कुराहरू सुपरभाइजर र त्योभन्दा माथि गरेर चाहिँ वास्तव धेरै संवेदनशील हुनुपर्ने। खालि हामीले सर्वे गऱ्यौँ गर्ने एउटा कुरो, उही न्याय गरेर मात्रै होइन, न्याय गरिएको देख्नुपर्छ भने जस्तै त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र अब पहिलेको एउटा अनुभव भइसक्यो त अब यसमा अझ केही खारिएको छ, अझ त्यसमा चाहिँ त्यो यो समयमा चाहिँ विचार गरेर पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर, एकदमै।
धन्यवाद।
अब यो हाम्रो जुन वित्तीय साक्षरताको कमीका कारणले पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले सङ्कलन गरिराखेको, गणना गरिराखेको आर्थिक गणनामा यथार्थ विवरण नआउन सक्ने हो कि, किनभने विश्वासको कुरा, गोपनीयताको कुरा, हाम्रा हाम्रा विवरणहरू अन्यत्र कतै प्रयोग हुने हुन् कि भन्ने एक खालको आशंका यी इत्यादि कारणले हामीले जो अभियानबाट जुन खालको अपेक्षा गरेका छौँ त्यो लक्ष्यमा पुग्न नसकिने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको कुराहरू डाक्टर रेवत बहादुर कार्कीले उठाउनुभयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ। यसै विषयमा केन्द्रित रहेर जो 2083 वैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म आर्थिक गणना अभियान सञ्चालन भइराखेको छ, यी उठेका यी विषय वित्तीय साक्षरता पनि नपुगिराखेको अवस्था रहेछ र एउटा अलिकति अविश्वास गर्ने कुराहरू पनि रहेछ। कतै हामी ट्याक्सको दायरामा समेट्नु पर्ला अथवा धेरै कर तिर्नु पर्ला भन्ने कारणले पनि सहभागी नहुने हुन् कि भन्ने चिन्ता पनि रहेछ। संक्षेपमा म भागवत भट्टराईबाट यसको प्रतिक्रिया लिन्छु र यसमा सहभागी हुनको लागि कसरी आश्वस्त गर्न सकिन्छ, त्यसपछि म राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक वेद प्रसाद ढकालज्यूबाट पनि यही अपेक्षा गर्छु छोटकरीमा।
मैले यस अगाडि नै भने यो तथ्याङ्कको दुरुपयोग हुँदैन भन्नेमा म अलिकति लामो समयदेखि आर्थिक पत्रकारिता गरेको भोगेको पनि हिसाबले त्यसरी दुरुपयोग हुन्न भन्ने कुरा र दुरुपयोग नगर्नका लागि पनि भन्छु। अब यसको हिसाबले यदि दुरुपयोग कसैले गर्यो भने चाहिँ हामीले ऐनमा टेकेर त्यसलाई चाहिँ हामी कानुनी उपचारमा जाने बाटो छँदैछ। तथ्याङ्क जहिले पनि यो के हुन्छ भने हामीले आगामी दिनमा कस्तो नीति बनाउने भन्ने कुरामा केन्द्रित गर्नका लागि चाहिँ लिइने विषय हो। अघि रेवत बहादुर सरले भने जस्तो वित्तीय साक्षरता अभावका कारणले गर्दाखेरि चाहिँ के भनेको, गणकले एउटा कुरा भनेको हुन्छ, उसले अर्को बुझेको हुन्छ, अथवा चाहिँ त्यसको उत्तर के दिनुपर्ने हो, मैले दिएको कुरा नबुझेर उसले फरक बुझिदिने हो कि भन्ने कुराहरू पनि रहन्छ। त्यो हरेक ठाउँमा रहन्छ। एउटा चाहिँ क्षेत्रका हिसाबले रहला, कर्णालीको मान्छेले एउटै शब्द र या झापाको मान्छेले चाहिँ एउटै कुरा गर्दाखेरि फरक सन्दर्भ बुझ्ला, एउटा पुस्ताका कारणले रहला, जेनजी युवाले एउटा कुरा बुझ्ला, हाम्रो बुवाहरूले एउटा कुरा बुझ्नु होला। ती समस्याहरू हाम्रोमा रहन्छ। यो कुरालाई चाहिँ पर्याप्त बहस छलफल गरेको छ भन्ने मलाई मेरो अपेक्षा रहेको छ। अझ पनि छैन भने चाहिँ थप छलफल गर्नु पर्ला। हाम्रा गणकहरू पठाउनु अगाडि राष्ट्रिय तथ्याङ्क कार्यालयले पर्याप्त तालिमहरू दिएको कुरा मलाई पनि जानकारी छ। अझ धेरै केही कुरामा त्यसमा ध्यान दिनु पर्ला। यी मैले देखेको चाहिँ यी गणनाहरूले हामीलाई भविष्यको हाम्रो नीति निर्माण गर्नका लागि आज सम्झनुहोस् त, हामीले पटक पटक भनिरहेका छौँ, सामान्य सर्वे गरेर हाम्रो IT क्षेत्रमा ठुलो युवाहरू त्यता केन्द्रित भएको छ, ठुलो विदेशी मुद्रा आर्जन गरिरहेको छ। तर यो आर्थिक गणनाका क्रममा अलिकति यो सङ्ख्या बढी देखियो भने चाहिँ भोलि बिहान त्यो क्षेत्रलाई फोकस गरेर नीति लिन पनि त सहज होला। अथवा चाहिँ कुनै क्षेत्रमा चाहिँ हामीले यो क्षेत्रमा धेरै जनसङ्ख्या छ भनेर राज्यले सहुलियत सुविधाहरू दिइरहेको छ, त्यो क्षेत्रमा जनसङ्ख्या नै रहन्छ भने त्यसमा कम गरेर यतातिर लान पनि सहज होला। यस्ता यस्ता कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यति नै भने धन्यवाद।
निर्देशकज्यू।
हामीले राष्ट्रिय आर्थिक गणना लागि एउटा मूल मन्त्र तय गरेका छौँ, अर्थतन्त्र मापनका लागि आर्थिक गणना भनेर। यो अर्थतन्त्र देशैभरिको अर्थतन्त्रमा प्रत्येक सेक्टरले आफ्नो योगदान कति छ भनेर सुनिश्चित हुने प्रयोजनको लागि हामीले यो आर्थिक गणना सञ्चालन गरिराखेका छौँ। त्यसैले सबै सङ्घ संस्था, प्रतिष्ठान, व्यवसायहरूले आफूले राज्यलाई अर्थतन्त्रको हिसाबले कति योगदान गरेको छ, रोजगारीको हिसाबले कति योगदान गरेको छ र अरू वस्तु तथा सेवा उत्पादनका हिसाबले कति योगदान गरेको छ भनेर आफू ढुक्क हुन, आफ्नो डायलग नेपाल सरकारसँग अथवा नीति निर्माताहरूसँग प्रमाणमा आधारित डायलग गर्नको लागि प्रत्येक व्यवसायीहरू यो गणनामा समावेश हुनु, सहभागी हुनु जरुरी छ। र सँगसँगै आफ्ना छिमेकी अरू सङ्घ संस्थाहरूलाई पनि उहाँहरूले चाहिँ आन्तरिक रूपमा र खुल्ला रूपमा चाहिँ आह्वान गर्न जरुरी छ। यसरी यो गणनाको महाअभियानलाई सबैले मिलेर सफल बनाउन चाहिँ उपयुक्त हुन्छ र राष्ट्रिय तथ्याङ्क कार्यालयको तर्फबाट सबैलाई म आह्वान र अनुरोध पनि गर्न चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आज हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 वैशाख 2 गतेदेखि 83 असार 7 गतेसम्म सञ्चालन गरिराखेको राष्ट्रिय आर्थिक गणना को उद्देश्य के हो, यो कसरी भइराखेको छ र के गर्न आवश्यक छ, यसमा समस्याहरू के हुन् र यसले राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त के कसरी मार्गदर्शन गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो परिसंवादमा सहभागी हुनुभयो राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक डाक्टर वेद प्रसाद ढकाल, अर्थविद डाक्टर रेवत बहादुर कार्की र नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भागवत भट्टराई। यहाँहरू तिनैजनालाई म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद यो समय र संवादको लागि।
धन्यवाद सर।
धेरै धन्यवाद।
धन्यवाद।
हस् त, राष्ट्रिय आर्थिक गणना विशेष परिसंवाद यति नै। प्राविधिक साथी मिनर्भा बज्राचार्यलाई धन्यवाद। भानुभक्त खड्का बिदा हुन्छु। नमस्कार।